तालमेल नगर्ने कार्यकर्तालाई सम्बन्धित दलले कारबाही गर्ने सत्ता गठबन्धनको निर्णय। अन्य दलहरूका उम्मेद्वारको चर्चा गर्न लायक नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। आज प्रतिगमन विरुद्ध नयाँ संकल्प लिने दिनको रूपमा आफूले लिएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। आइजिपी बडुवा विरुद्ध दुई सिनियर एआइजी अदालत जाने तयारीमा। एमाले 1 क्विन्टल आलु र गठबन्धन 1-1 तोला मात्रै भए पनि सुन भएको कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। राप्रपा नेपालले माग्यो सूर्य र तीर दुवै चिन्हमा भोट। स्थानीय पालिकाको निर्वाचनमा नेपाली कांग्रेस अग्र स्थानमा आउने कांग्रेसका नेता विमलेन्द्र निधिको दावी। रोल्पामा माओवादी विरुद्ध कांग्रेस, एमाले र विप्लवको गठबन्धन। केपी शर्मा ओली भित्री रूपमा गलिसकेको माओवादीका नेता वर्षमान पुनको भनाई। आफू मेयरमा निर्वाचित भए भ्रष्टाचार गर्ने कर्मचारीलाई तुरुन्तै निष्कासन गर्ने केशव स्थापितको दावी। तिलोत्तमालाई करमुक्त नगर बनाउने एकीकृत समाजवादीको घोषणा। निर्वाचनबारे टिकटक बनाएर 50 लाख दर्शक पुर्याउनेलाई 50,000 पुरस्कार दिने निर्वाचन आयोगको घोषणा। चलचित्र हनीबनीबाट अलग्गी अनमोल र सारा। चीनमा कोरोना संक्रमण फैलँदै बेजिङका नागरिकहरूलाई कोभिड परीक्षण गर्न आग्रह। र एन्फालाई अल्मुताइरको पत्र, 10 खेलाडीलाई आफूले माफी दिएको भनाई कारबाही नगर्न आग्रह। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभर के के भए तपाईहरूका लागि मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुभएको छ भने पनि आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ यदि भने रेगुलर, अनि आज पहिलो पटक हेर्नुहुन्छ भने फर्स्ट टाइम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला र ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्न पनि र हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। तालमेल नगर्ने कार्यकर्तालाई सम्बन्धित दलले कारबाही गर्ने सत्ता गठबन्धनको निर्णय शीर्षकमा रहेको यो जानकारीबाट। सत्ता गठबन्धनको बैठकले तालमेल नभएका पालिकाहरूमा पनि मिलेर चुनाव लड्ने निर्णय गरेको छ। आज बसेको स्थानीय तहको निर्वाचनको आन्तरिक तयारी र अनुगमन गर्ने संयन्त्रको बैठकले 5 दलीय गठबन्धनमा समझदारी भएको तर समझदारी अनुरूप उम्मेदवारी फिर्ता नलिएको तथा फिर्ता लिने समय अपुग भएका ठाउँहरूमा समझदारी अनुसार काम गर्न आआफ्ना दलहरूले आआफ्ना मातहतका निकायलाई निर्देशन दिने निर्णय गरेको हो। बैठकले निर्वाचनको मर्म र भावना अनुरूप आपसी एकता कायम गर्दै चुनावमा सक्रियतापूर्वक जिम्मेवारी पूरा गर्ने निर्णय पनि गरेको छ। यो निर्णय पालना नगर्नेहरूलाई आआफ्नो दलले कारबाही गर्ने निर्णय पनि संयन्त्रको बैठकले गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा उठेका अन्य दलहरूका उम्मेद्वारहरू चर्चा गर्न लायक समेत नरहेको टिप्पणी गर्नुभएको छ। निर्वाचनमा उम्मेद्वारहरू बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकारको कुरो भए पनि उनीहरू चर्चा गर्न लायक नभएको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आवश्यकता नै नभएका अन्य दलका उम्मेद्वारहरूलाई छाडेर एमाले उम्मेद्वारलाई जिताउन उहाँले सबैलाई आग्रह समेत गर्नुभएको हो। अध्यक्ष ओलीले काठमाडौँलाई विश्वकै नमुना राजधानी बनाउने, सफा राजधानी बनाउने र यहाँका बागमती विष्णुमती नदीलाई पूर्ण सफा बनाउने संकल्पका साथ एमाले काठमाडौँ महानगरपालिकाको उम्मेद्वार बनाएको बताउनुभयो। उहाँले केशव स्थापितको अनुभव र अन्य युवा उम्मेद्वारहरूको जोशलाई मिलन गरेर काठमाडौँ महानगरपालिकालाई आफ्नो पार्टी समृद्ध बनाउन चाहेको स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय मजदुर दिवसलाई प्रगति गमन विरुद्ध नयाँ संकल्प लिने दिनको रूपमा लिन श्रमजीवी समुदाय र सच्चा कम्युनिस्ट क्रान्तिकारीलाई आग्रह गर्नुभएको छ। अन्तर्राष्ट्रिय मजदुर दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रचण्डले सो आग्रह गर्नुभएको हो। उहाँले शुभकामना सन्देश मार्फत भन्नुभएको छ, आजको दिन प्रतिगमन विरुद्ध नयाँ संकल्प लिने दिनको रूपमा सबै श्रमजीवी जनसमुदाय, सच्चा कम्युनिस्ट क्रान्तिकारी, परिवर्तित र न्यायका पक्षधरहरूलाई विशेष आग्रह गर्छु। संविधानको पूर्ण कार्यान्वयन गर्ने सिलसिलामा स्थानीय तहको निर्वाचनको संघारमा रहेको उल्लेख गर्दै प्रचण्डले आगामी दिनमा श्रमजीवी वर्गले स्थिरता, समृद्ध र समाजवादी अर्थतन्त्रको विकासका लागि नेतृत्वदायी भूमिका खेल्न सकोस् भन्ने शुभकामना पनि दिनुभयो।
सरकारले धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गरेपछि दुई सिनियर प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीले अदालत जाने तयारी गरेका छन्। आइतबार बसेको मन्त्री परिषदको बैठकले सिंहलाई आइजिपीमा नियुक्ति गरेपछि एआइजी विश्वराज पोखरेल र सकुल बहादुर थापाले त्यसविरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गर्ने बारेमा छलफल थालेका हुन्। पोखरेल निकट स्रोतका अनुसार नेपाल प्रहरीको इतिहासमै यति धेरै अन्याय भएको थिएन। अदालत जाने बारे उहाँले छलफल गरिरहनु भएको छ। थापा निकट एक अधिकृतले पनि अदालत जाने बारेमा छलफल भइरहेको बताउनु भएको हो। पोखरेल र थापा एआइजी बनेको एक वर्षपछि सिंह एआइजीमा नियुक्ति हुनुभएको थियो। त्यसैले पोखरेल र थापाले वरिष्ठता र कार्य सम्पादनका आधारमा आफू महानिरीक्षक हुनुपर्ने माग गर्दै अदालत जाने तयारी गर्नुभएको जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले 1 क्विन्टल आलो भएको तर गठबन्धन 1-1 तोला मात्रै भए पनि सुन भएको जिकिर गर्नुभएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। महामन्त्री शर्माले पालिका चुनावमा कांग्रेस बलियो बन्ने देखेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू क्विन्टल र अरू 1-1 किलोको ढक भएको त्रासपूर्ण अभिव्यक्ति दिएको बताउनुभयो। केही दिन अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक सार्वजनिक कार्यक्रममा गठबन्धनका 5 दल 1-1 किलोको ढक भएको र नेकपा एमाले एक्लै क्विन्टल भएको अभिव्यक्ति दिनुभएको थियो। यसप्रति इङ्गित गर्दै महामन्त्री शर्माले भन्नुभयो, नेपाली कांग्रेसको पार्टी बलियो ढङ्गबाट विजयी बन्दै गर्दा कमरेड केपी ओलीले गठबन्धनलाई 1-1 किलाको 5वटा ढक हुन् र एमाले एक्लै 1 क्विन्टल हो भन्नुभयो। हामी 5 पार्टी 1-1 किलाका ढक होइनौँ, हामी 1-1 तोला मात्रै हौँ। एमाले चाहिँ 1 क्विन्टल नै हो, तर 1 क्विन्टल आलु र 5वटा तोला सुनको हिसाबले बजारमा गएर सोध्यो भने कमरेड केपी ओलीलाई थाहा हुन्छ। महामन्त्री शर्माले कांग्रेस वैशाख 30 गते हुने पालिका चुनावमा राष्ट्रिय रूपमा विजयी हुने दावी समेत गर्नुभयो। राप्रपा नेपालले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा एमालेको सूर्य र आफ्नै पार्टीको तीर चुनाव चिन्हमा भोट मागेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाको अध्यक्षतामा आइतबार बसेको सचिवालयको बैठकले आफ्नो उम्मेद्वार भएका गाउँ तथा नगरपालिकाहरूमा पार्टीको चुनाव चिन्ह तीरमा मतदान गर्न र नेकपा एमालेसँग चुनावी सहमति भएको ठाउँमा सूर्य चिन्हमा मतदान गर्न मतदातालाई आग्रह गरेको हो। चैत्र 30 गते नेकपा एमालेसँग स्थानीय तहको निर्वाचनमा राप्रपा नेपालले आफ्नो पार्टीका उम्मेद्वारहरूका ठाउँमा नेकपा एमालेलाई सघाउने गरी आपसी सहकार्य गर्ने सहमति भए बमोजिम राप्रपा नेपालको सदस्यहरू, शुभचिन्तक तथा मतदाताहरूलाई राप्रपा नेपालका आफ्ना उम्मेद्वारहरू भएका गाउँ तथा नगरपालिकामा पार्टीको चुनाव चिन्ह तीरमा मतदान गर्नुहुन र नेकपा एमालेसँग चुनावी सहमति भएका ठाउँमा सूर्य चिन्हमा मतदान गर्नुहुन राप्रपा नेपालले आह्वान गर्छ, बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले स्थानीय पालिकाको निर्वाचनमा नेपाली कांग्रेस अग्रस्थानमा आउने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले आसन्न स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनबीच भएको तालमेलबाट नेपाली कांग्रेस अग्रस्थानमा आउने बताउनु भएको हो। नेता नीतिले भन्नुभयो, यो गठबन्धनले मुलुकमा संघीय लोकतान्त्रिक शासन व्यवस्था र कांग्रेस पार्टीलाई बलियो बनाउन सहयोग पुग्नेछ। पत्रकारद्वारा सोधिएको एक प्रश्नको जवाफमा उहाँले 1 करोड 70 लाख मतदाता रहेको मुलुकमा केही कसैको भाइ श्रीमती छोरा बुहारी हुने भएकाले पनि निर्वाचन उम्मेदवारी हुनु स्वाभाविक भन्ने धारणा व्यक्त गर्नुभयो। सत्तारूढ नेपाली कांग्रेस र माओवादी केन्द्रले थुप्रै पालिकाहरूमा नेकपा एमाले विरुद्ध गठबन्धन गरेका छन्, तर रोल्पामा ठिक उल्टो भएको छ। माओवादी केन्द्र विरुद्ध कांग्रेस एमाले मात्र होइन, नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले समेत गठबन्धन गरेको छ। सुनचहरी गाउँपालिकामा कांग्रेस एमाले र विप्लव समूहको गठबन्धन छ भने थवाङमाडी र त्रिवेणी गाउँपालिकामा कांग्रेस र एमाले मिलेर माओवादी केन्द्रसँग प्रतिस्पर्धा गर्ने भएका छन्। सुनचहरी गाउँपालिकामा विप्लव समूहका पृष्ठमन घरती मगरले गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। विप्लव नेतृत्वको नेकपाका पूर्व विशेष जिल्ला सेक्रेटरी पुष्टमनलाई एमाले र कांग्रेसको समर्थन रहेको छ। वडा तहसम्म गठबन्धन गरेका उनीहरूको तर्फबाट उपाध्यक्षमा कांग्रेसका कुमबहादुर बुढा मगरले उम्मेदवारी दिएका छन्।
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले एमाले अध्यक्ष केपी शर्मा ओलीले बाहिर जतिसुकै अहंकार गरे पनि भित्री रूपमा पुरै गलिसकेको टिप्पणी गर्नुभएको छ। मजदुर दिवसको उपलक्ष्यमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पुनले स्थानीय चुनावमा ओली पराजित भइसकेको बताउनु भएको हो। स्थानीय आवश्यकताका आधारमा सत्ता गठबन्धनमा चुनावी तालमेल गरेको पुनको भनाइ छ। रोल्पा लगायतका अधिकांश क्षेत्रमा ओलीले विप्लव लगायतका राप्रपा सिकेराउत जस्ता शक्तिसँग तालमेल गरेको उहाँको भनाइ छ। केपी ओली बाहिर जतिसुकै हुन्डकार देखिए पनि भित्री रूपमा भने गल्नु भएको छ। उहाँ भित्री रूपमा पराजित भइसक्नु भएको छ, त्यो व्यवहारबाट पुष्टि हुन्छ। पुनले भन्नुभयो, लेनिन भनिन्छन् मान्छेहरू के भन्छन् त्यो महत्त्वपूर्ण हुँदैन, मान्छेले के गर्छन् त्यसको व्यवहार कस्तो छ भन्ने हो, उहाँले कोसँग सङ्गत गर्नुहुन्छ भन्ने हो। मान्छेको बोलीबाट चिन्न सकिँदैन, उसलाई चिन्ने सङ्गतबाट नै हो। केपी ओलीले गरेको अधिकांश सङ्गतहरू कम्युनिस्ट विरोधी दक्षिणपन्थी अतिवादीसँग भएको पुनले दावी गर्नुभयो। आज ओलीजीहरूको चुनावी तालमेल कम्युनिस्टसँग छ, वामपन्थी र प्रगतिशीलसँग छ। उहाँको तालमेल दक्षिणपन्थी अतिवादीहरूसँग छ, त्यो उहाँले आफै प्रश्न पार्नु भएको छ, हामीले भन्नै पर्दैन। पुनले भन्नुभयो, ओलीले दक्षिणपन्थी बाटोमा आफ्नो बाटो अपनाउनु भएको छ, प्रतिगमनको बाटोमा हुनुहुन्छ, त्यो तथ्यहरूले पुष्टि गरेको छ। उहाँले ठूला ठूला कुरा गरेर केही हुँदैन, आम जनताले बुझेका छन्, उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाको मेयरमा नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले आफू निर्वाचित भए 100 दिनभित्र आधारभूत समस्या समाधान गरेर प्रशासनिक सुधारको काम लाग्ने बताउनु भएको छ। श्रमिक दिवसका अवसरमा आज नेपाल ट्रेड युनियन महासंघ जेफन्टले आयोजना गरेको कार्यक्रममा उहाँले निर्वाचित भएको 99 दिनसम्म आम नागरिकलाई समस्या सुनाउने समय दिने र आधारभूत समस्या समाधान गरेर प्रशासनिक सुधारमा लाग्ने बताउनु भएको हो। उहाँले सर्वसाधारणले कुनै कर्मचारीहरूले घुस मागेको प्रमाणसहित उजुरी गरेमा त्यस्ता कर्मचारीलाई तुरन्त निष्कासित गर्ने बताउनुभयो। कर्मचारीले भ्रष्टाचार गरेको प्रमाण ल्याए त्यसै दिन निष्कासन गर्छौं, त्यसपछि बरु लड्न जाउँला, उहाँले भन्नुभयो। काठमाडौँ देशभरका बासिन्दा बस्ने ठाउँ भएको भन्दै उहाँले काठमाडौँमा आउने सबैलाई समान व्यवहार गर्ने र रोजगारीको व्यवस्था गर्ने बताउनुभयो। मेयरमा निर्वाचित भएका एक दिन मात्रै खुसी मनाउने भन्दै स्थापितले त्यसपछि लगातार काम गर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले रूपन्देहीको तिलोत्तमा नगरपालिकालाई करमुक्त बनाउने योजना अगाडि सारेको छ। स्थानीय प्रतिबद्धता पत्र सार्वजनिक गर्दै फजुल खर्च कटौती गरी नगरपालिकाले लिने कुनै पनि कर नलिने ट्याक्स फ्री बनाउने योजना सार्वजनिक गरेको हो। एकीकृत समाजवादीले तिलोत्तमा नगरपालिकामा मेयरमा आशा कुमारी चौधरी र उपमेयरमा इन्जिनियर सञ्जीव भण्डारीलाई उम्मेद्वार बनाएको छ। पारदर्शिता र जवाबदेहितालाई पहिलो प्राथमिकतामा राख्दै कार्यपालिकाको बैठक रेडियो टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण गर्ने एकीकृत समाजवादीको प्रतिबद्धता रहेको छ। निर्वाचन आयोगले निर्वाचनको सन्देशमूलक भिडियोलाई टिकटक बनाएर 50 लाख दर्शक भ्युज पुर्याउनेलाई 50,000 पुरस्कार दिने भएको छ। 30 लाख भ्युज पुर्याउनेलाई 30,000 र 20 लाख भ्युज पुर्याउनेलाई 20,000 रुपियाँ पुरस्कार दिने आयोगले जनाएको छ। टिकटक भने आयोगले नै बनाएको निर्वाचन सम्बन्धी सचेतनामूलक भिडियोकै स्वरूपमा बनाउनु पर्नेछ। आयोगका अनुसार टिकटक बनाएपछि 29 वैशाखभित्र फेसबुक, युट्युब, टिकटक लगायतका सामाजिक सञ्जालमा पोस्ट गर्ने र सेयर गर्नुपर्ने हुन्छ। यसअघि एमाले लगायतका केही राजनैतिक दलहरूले पनि पार्टीको निर्वाचन प्रचार सम्बन्धी उत्कृष्ट टिकटक बनाउनेलाई पुरस्कृत गर्ने योजना सुनाएको थियो। दिवाकर भट्टराईले निर्देशन गर्ने फिल्म हनी बनीमा अनमोल केसी र सारा सिरपाली नरहने भएका छन्। निर्देशक भट्टराईले मुख्य पात्रमा अनुबन्धित भइसकेका दुवैजना कलाकार अब प्रोजेक्टमा नरहने बताएका हुन्। सहमतिमै उहाँहरूले छोड्नु भएको हो। अब एक दुई दिनमा मात्रै मुख्य पात्र तथा नयाँ कलाकार फाइनल गर्नेछौँ, उनले भने। अभिनेत्री साराको भिसा नआएपछि प्रोजेक्ट छाड्नु परेको निर्देशकको भनाइ छ। छायाङ्कनको अन्तिम समयमा अनमोलले प्रोजेक्ट छाड्ने निर्णय गर्नुलाई निर्देशक भट्टराईले केही प्राविधिक कारणको जिम्मेवार रहेको बताएका हुन्। स्रोतका अनुसार अनमोल प्रोजेक्टलाई लिएर केही अनकम्फर्टेबल थिए। उनले चरित्रलाई लिएर असहज महसुस गरेपछि छोडिएको जनाइएको छ। दुई लिड कलाकारहरूले फिल्म छाडेपछि छायाङ्कन पछाडि सरेको छ। मे महिनामा पहिलो सातादेखि छायाङ्कन हुने पूर्वनिर्धारित योजना धकलिएको छ। अब मे अन्तिम सातादेखि फिल्मको छायाङ्कनमा लैजाने तयारी गरिएको जनाइएको छ।
चीनमा कोरोना भाइरसको संक्रमण फैलँदै गएको छ। संक्रमण बढ्न थालेपछि राजधानी बेजिङका नागरिकहरूलाई सरकारले कोभिड परीक्षण गर्न आग्रह गरेको छ। बेजिङका स्थानीयले सार्वजनिक ठाउँमा प्रवेश पाउन संक्रमण नरहेको प्रमाण देखाउनु पर्ने। बेजिङको सबैभन्दा धेरै जनसङ्ख्या भएको च्याउयाङ इलाकामा यसअघि नै व्यापक परीक्षण गरिएको थियो। बेजिङको जनसङ्ख्या 2 करोड 10 लाख रहेको छ। संक्रमण बढ्न थालेपछि पुनः लकडाउन हुन सक्ने आशंका गरेर मानिसहरू अत्यावश्यक सामग्रीको किनमेलमा जुटेका छन्। चीनमा 46 सहरहरूमा अहिले पनि आंशिक वा पूर्ण रूपमा लकडाउन रहेको छ। 2 करोड 50 लाख जनसङ्ख्या भएको संघाई सहरमा कडा लकडाउन रहेको छ। त्यहाँ मार्च यता 5 लाख जनामा संक्रमण पुष्टि भइसकेको छ। राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले आफूमाथि आरोप लगाउने 10 खेलाडीलाई माफी दिएको बताउनु भएको छ। साथै उहाँले अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई पत्र लेखेर ती खेलाडीलाई कारबाही नगर्न आग्रह गर्नुभएको हो। एसियन कप छनौटका लागि बन्द प्रशिक्षणमा रहेका रोहित चन्दसहित 10 खेलाडीले प्रशिक्षक अल्मुताइरीमाथि गम्भीर आरोप लगाएका थिए। उनीहरूका अनुसार होस्टेलको सेवा सुविधा सुधार गर्न आग्रह गर्दा प्रशिक्षक अल्मुताइरीले रोहित चन्दलाई घर पठाएका थिए। रोहितले आफूहरूकै आग्रहमा धारणा राखेको भन्दा आफूहरूलाई पनि बन्द प्रशिक्षणबाट निकालेको उनीहरूको दावी थियो। तर अल्मुताइरीले एन्फालाई लेखेको पत्रमा यसबारे केही बोलेका छैनन्। आफू विरुद्ध खेलाडीहरूले दिएको अभिव्यक्तिमा भने अपमानजनक भएको उल्लेख गरिएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।